दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, पब्लिक विशेषमा हामी विशेष किसिमका इभेन्टहरूलाई अझै विशेष बनाउने काम गर्छौँ। यति बेला म पोखरा युनाइटेड एकाडेमीको प्राङ्गणमा छु र आज चाहिँ यहाँ दोस्रो संस्करणको फुड फेस्टिभल प्लस कन्सर्ट हुँदैछ र यहाँनिर स्टेजमा भएका केही गतिविधिहरू, विद्यार्थीका केही प्रस्तुतिहरू रहनेछन्, केही हास्य व्यङ्ग्य प्रस्तुतिहरू पनि यो ठाउँमा रहनेछ भने यही होटल म्यानेजमेन्ट लिएर पढेका जति पनि विद्यार्थीहरू छन् उहाँहरूले पकाएको खानेकुरा उहाँहरूको अभिभावक लगायत हामी सबैजनालाई सखाउने खुवाउने कार्यक्रम पनि यो विद्यालयले आयोजना गरेको छ। त्यही परिप्रेक्ष्यमा केन्द्रित भएर आजको पब्लिक विशेष मैले निर्माण गर्ने, तयार गर्ने काम गर्नेछु। आजको पब्लिक विशेषमा हेर्दै गर्नुहोस् पब्लिक 4K television.
यस पोखरा युनाइटेड एकाडेमीका विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष, अति मूर्धन्य व्यक्तित्व, अति मिलनसार, अति सामाजिक व्यक्तित्व, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्व आदरणीय सर श्री शिवबहादुर भण्डारीज्यूलाई आजको यस गरिमामय कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दै कार्यक्रम सञ्चालनको अनुमतिको लागि सरलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक फणेन्द्र सर। आज यस पोखरा युनाइटेड एकाडेमीको जुन फुड फेस्टिभल र विविध सांस्कृतिक कार्यक्रम छ, यो कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि गण्डकी विश्वविद्यालयका रजिस्ट्रार गणेश हाम्रो कैलाश तिमिल्सिना सर, विद्यालयका प्राचार्यज्यू, भाइस प्रिन्सिपलज्यूहरू, हाम्रा कमेडी च्याम्पियनका सिजन 3 का कलाकारहरू र स्थानीय कलाकारज्यूहरू, मेरा प्यारा प्यारा भाइ बहिनीहरू र अभिभावकज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू र सबैलाई नमस्कार। र आज हामीले जुन कार्यक्रम गर्नको लागि यसको उद्देश्य अघि सरले भनिसक्नु भएको छ। 12 कक्षाका 11 र 12 होटल व्यवस्थापनका बच्चाहरू नानीहरूको जुन आफ्नो सैद्धान्तिक शिक्षाको बाहेक प्रयोगात्मक शिक्षाको बारेमा आज हामीलाई उहाँहरूले चाहिँ विभिन्न किसिमका खानेकुराहरू बनाउनु भएको छ, त्यसको पनि टेस्ट र हामीले चाहिँ आज केही सांस्कृतिक कार्यक्रमहरू राख्न लागिरहेका छौँ र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउनको लागि फणेन्द्र सरलाई अनुरोध गर्दै म अध्यक्षताको आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद।
आदरणीय अध्यक्षज्यू, यहाँको अनुमतिले म आजको यस कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु र म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणको सन्दर्भमा आजको यस गरिमामय कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रित आदरणीय व्यक्तित्व गण्डकी विश्वविद्यालयका रजिस्ट्रार डाक्टर श्री कैलाश तिमिल्सिनाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म सविनय अनुरोध गर्दछु। कृपया सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका साथीहरू, दर्शक, आदरणीय व्यक्तित्व, शिक्षाविद, समाजसेवी, मृदुभाषी, मिलनसार, जसको छत्रछायामा आज हामी आफ्नो कर्मथलो बनाइरहेका छौँ पोखरा युनाइटेड एकाडेमीलाई, यसै विद्यालयका प्रधानाध्यापक आदरणीय सर बयान बहादुर गोदारज्यूलाई ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यस विद्यालयका पूर्व सञ्चालक समितिका अध्यक्ष, पोखरा महानगरपालिकाका वरिष्ठ इन्जिनियर, अति आदरणीय व्यक्तित्व श्री सुरेन्द्र गोदारज्यूलाई ससम्मान आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। बलराम शर्मा सरलाई ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालय सल्लाहकार समितिका सदस्य, पोखरा महानगरपालिकाका वरिष्ठ इन्जिनियर, अति आदरणीय व्यक्तित्व श्री महेन्द्र गोदारज्यूलाई मञ्चाभिमुख रहेको आसनमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी डाक्टर कृष्ण केसी सरलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। सँगै सन्तोष पोखरेल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। सँगसँगै विद्यालय सञ्चालक समितिका पदाधिकारीहरू आदरणीय कविराज पौडेल सर र सुरेन्द्र विनोद खनाल सरलाई पनि ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गीता देवी शर्मालाई म यो मञ्च हस्तान्तरण गर्दछु।
पनि उम्रन्छ पिपल, ढुङ्गाको काप कोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। It's me, Geeta Devi Sharma, Primary in charge of Pokhara United Academy. Welcome to the Grand Food Festival and Concert here at Pokhara United Academy. We are so excited to have you all here for a fantastic celebration of food, music and good company. Let's make some great memories together. I'd like to thank to the administrative team of Pokhara United Academy who provided this platform to us and our hardworking students. In fact, we want to promote the unique flavors, booster tourism, and foster community by teaching our students practically. Now, I'd like to request our music teacher, Mr. Pradeep Raj sir, to come on the stage with the students for national anthem. Pokhara United Academy, Mr. Devendra Adhikari sir, to welcome our guest and audience.
कक्षा 11 र 12 का विद्यार्थीहरूद्वारा आयोजित यस फुड फेस्टिभल र कन्सर्टमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यस कार्यक्रमको शोभालाई बढाउनको लागि कमेडी च्याम्पियनबाट पाल्नुभएका सम्पूर्ण कमेडी च्याम्पियन मित्रहरूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र सँगसँगै पत्रकार साथीहरू र सम्पूर्णलाई आजको यस जुन कार्यक्रमको गरिमा बढाइदिनु भएको छ, यहाँहरू सबैलाई यस कार्यक्रममा पालिदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो विद्यार्थी भाइ बहिनीहरू आजको यस कार्यक्रमको लागि भनेर विगत 2-3 दिनदेखि नै खटिरहनु भएको छ, यस कार्यक्रमको लागि लागिराख्नु भएको छ। यहाँहरूको यो परिश्रम र मेहनत अवश्य पनि मूल्याङ्कन हुनेछ। अवश्य पनि यहाँहरूले आयोजना गर्नुभएको यो कार्यक्रम उत्कृष्ट हुनेछ। सम्पूर्ण अभिभावकज्यूहरूले, सम्पूर्ण विद्यार्थी साथीहरूले र सम्पूर्ण आजको यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण अभिभावकज्यूहरूले हजुरहरूले बनाउनु भएको खानाका परिकारहरूको स्वाद लिनुहुनेछ र सम्पूर्ण यस कार्यक्रममा यहाँहरूले मनोरञ्जन अवश्य पनि लिनुहुनेछ भन्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि म म्यामहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
I'd like to request the chief guest of this program to inaugurate the program by signing on the banner.
यसै स्लिम फिगर तिम्रो गालामा छ डिम्पल, लजाई लजाई हेर्ने बानी, भोलि वचन सिम्पल सन्नानी सन्नानी तिमी बिना जिन्दगी जन्नानी, सन्नानी तिमी बिना जिन्दगी जन्नानी, तिमी बिना जिन्दगी जन्नानी।
बाङसुर खेतका केटीहरू सिधा सादा हुन्छन्, बाहिर दुःख देखाउँदैनन्, बरु एक्लै रुन्छन्। परान परान तिम्रै हो म भरोसा गरन, ए परान तिम्रै हो म भरोसा गरन, ए तिम्रै हो म भरोसा गरन।
नमस्कार,
प्रदेशका प्रमुख
नमस्ते दाइ,
तपाईँको नाम?
आदरणीय
नितेश गुरुङ।
नितेश गुरुङ।
हजुर, घर मेरो चौथे।
तपाईँ घर कहाँ नि? पोखरा 14।
हजुर,
ए तपाईँ युनाइटेड स्कुल पोखरा युनाइटेड एकाडेमीमा कहिलेदेखि पढ्नु भयो?
म चाहिँ प्ले ग्रुपदेखि नै पढेको हो, अहिले लगभग 16 वर्ष नै भयो भनौँ न।
ए 16 वर्ष भइसक्यो।
मैले यहाँहरूमा
हजुर दाइ।
तपाईँ होटल म्यानेजमेन्टको स्टुडेन्ट, किन रोज्नु भयो hotel management?
हजुर, Like hotel management चाहिँ लाइक मेरो हबी भनौँ न, एउटा के अरे साथीहरू नि छ है, अब सँगै पढेको साथीहरूले पढौँ भनेर नि ल मेरो 10 क्लास हुने बेलामा नै होटल म्यानेजमेन्ट नै चुज गर्छु भन्ने चासो भएर त्यही भएर मैले चाहिँ अहिले 11, 12 चाहिँ होटल म्यानेजमेन्ट नै गरेको।
अब पछाडि क्यारियर भविष्यमा गएर के बन्ने इच्छा छ?
अब भविष्यको कुरा त भन्न सक्दैन के अरे होइन दाइ।
एउटा एम त हुन्छ नि, एउटा गोल्स त हुन्छ नि त होइन, एउटा भिजन त हुन्छ, गोल्स त हुन्छ।
हजुर,
त्यो गोल्स चाहिँ के हो?
त्यो गोल चाहिँ मेरो लौरे बन्ने नै हो के अरे। अब बाइचान्स लौरे भएन भने नि यही होटल फिल्डमै लाउने हो, त्यही हो गोल चाहिँ मेरो।
लाउरे बन्नको लागि गर्नुपर्ने कुराहरू गर्नुभएको छ?
हजुर, गरिरहेको छु।
ए के के गर्नुहुन्छ भन्नुहोस् त?
अब बेलुका अब भाग्न जाने कहिलेकाहीँ, अहिले चाहिँ हल्का हल्का बिजी नै छ के अरे दाइ सेड्युलहरू, त्यही भएर अब हल्का भ्याउन आज भोलितिर, अब भोलिबाट छुट्टी छ हाम्रो यो हप्ता, अब भोलिबाट चाहिँ गइन्छ जे होस्।
अनि आज यहाँ यति धेरै गेस्टहरू हुनुहुन्छ, आउनु भएको छ होइन, उहाँहरूलाई के के बनाउनु भएको छ त तपाईँहरूले?
हाम्रो चाहिँ दाइ चारवटा ग्रुपमा डिभिजन गरेको छ प्ल्याटरहरू। अब के अरे ग्रुप ए बी सी डी छ। लाइक ग्रुप ए भनेको चाहिँ 100 रुपियाँको प्ल्याटर हो। 100 रुपियाँमा चाहिँ हामीले 4 पिस मोमो, अलिकति फ्रेन्च फ्राई, अनि त्यसपछि ससेस र हट सस दिएको छौँ। अब 200 रुपियाँ पनि त्यही हो, तर क्वान्टिटी अलिक बढाएर 300मा क्वान्टिटी बढाएर, अनि 500 चाहिँ हाम्रो भिआइपी छ दाइ। भिआइपीमा चाहिँ हामीले क्वान्टिटीमा चिकन चिल्ली, फ्रेन्च फ्राई, 4 piece momo र आलुको क्वान्टिटी बनाएर दिएको हुन्छ सर।
यहाँ त्यो ग्रुप बनाएको छ कि छैन? जस्तो सरहरूले छ नि त होइन, जस्तो त्यो क्याटेगोरी छुट्याएर तपाईँहरूलाई कसले राम्रो बनाउँछ भनेर नम्बर दिने, तपाईँहरूलाई प्राइज दिने, त्यस्तो गरेको छ कि छैन?
हजुर दाइ, त्यस्तै गरेको छ दाइ भनौँ न। जे होस् अब प्र्याक्टिकललाई नै हेल्प हुन्छ भनेर नै सरहरूलाई हामीले यस्तो गर्नुभएको। लाइक म चाहिँ सबभन्दा थ्याङ्कफुल चाहिँ राजकुमार सरलाई भन्छु होइन। लाइक राजकुमार सरले चाहिँ हामीलाई अब आफ्नो काम छोडाइदिनु भएको छ। लाइक मलाई चाहिँ अब प्रोग्रामको म्यानेजर बनाइदिनु भएको छ, प्रेसिडेन्ट बनाइदिनु भएको छ, कसैलाई क्यास म्यानेजर होइन, कसैलाई स्टल म्यानेजर, त्यसरी गराइदिनु भएको छ। जे होस् राजकुमार सर चाहिँ राम्रो छ भनौँ न। हजुर, Thank you दाइ।
हुन्छ, धन्यवाद यहाँलाई।
कुन्नी के मामा भुले, डाली डाली फुल फुल्यो, पात पातमा भुले, फुल भुल्यो भुमरामा, फुल भुल्यो भुमरामा, कुन्नी के मामा भुले। हो डाली डाली फुल फुल्यो, पात पातमा भुले, फुल भुल्यो भुमरामा, फुल भुल्यो भुमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले। किन होला हिज आज बरालिन्छ मन यो, जति बाँधिराखु भन्छु उति उड्छ मन यो।
सबभन्दा पहिला त एउटा नौलो खालको कार्यक्रम पोखरा युनाइटेड एकाडेमीले गर्न लागेको रहेछ। यसको लागि हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। सायद अब यो थोरै चेन्ज जेनेरेसनको कारणले गर्दाखेरि चेन्जहरू आवश्यकता पर्छ। त्यही चेन्जलाई आत्मसात गरेर विद्यालयले यस्तो कार्यक्रम गर्न थाल्यो होला। यो कार्यक्रम फुड फेस्टिभल भन्ने बित्तिकै मैले त्यहाँ देखेँ बालबालिका पनि सामेल भएको। अहिलेको आवश्यकता भनेको बच्चा बच्चीले केही काम नै गर्दैनन्, लाइफ स्किल छैन भन्ने खालको गुनासोलाई एड्रेस गर्ने समेत यसको मकसद रहेछ। यसको लागि म अत्यन्तै प्रशंसा गर्न चाहन्छु विद्यालय परिवारलाई।
स्कुलमा हामीले शिक्षा मात्र नभइकन सांस्कृतिक कार्यक्रमलाई पनि बढी मात्रामा जोड दिएका छौँ र हामीले यसमा हाम्रो चाहिँ संस्कृति, संस्कार र संस्कृतिलाई पनि हामीले के आज फुड फेस्टिभलबाट हामी प्रयोग गरिरहेका छौँ। यो फुड फेस्टिभल पनि बच्चाहरूले घरमा के गर्छन् गर्दैनन् भन्ने कुरा पनि यहाँ के छ आइमालाई तन्दुरुस्ती देखाइदिएको हामीले यहाँ स्कुलबाट पाएका छौँ। यो भद्रकालीको काखमा बसेर यस विद्यालयलाई उच्च स्थानमा पुर्याउने हाम्रा शिक्षक शिक्षकलाई पनि ठुलो धन्यवाद दिन चाहन्छु, म धन्यवाद दिन्छु। यस स्कुलमा यस्तै किसिमका राम्रा राम्रा कार्यक्रमहरू हुँदै गयो भने यो स्कुल चाहिँ हिमालमा पुग्छ त भद्रकाली मातालाई रक्षा गर्नुहुन्छ भन्ने कुरा म बताउन चाहन्छु।
कक्षा 11बाट सङ्गम भूषाल भाइलाई आफ्नो झ्याउरे गीतमा नृत्य लिएर आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब विद्यार्थीहरू आत्मनिर्भर शिक्षा लिनुपर्छ भन्ने सन्दर्भमा, अबको शिक्षाको मोडललाई चेन्ज गर्नुपर्छ भन्ने सन्दर्भमा यस्तो खालको प्र्याक्टिकल्ली कार्यक्रम भन्ने एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो सन्दर्भमा जुन यो पोखरा युनाइटेडले यो कार्यक्रम आयोजना गर्यो, सम्पूर्ण सञ्चार क्षेत्रको तर्फबाट यो कार्यक्रमको म उच्च प्रशंसा पनि गर्न चाहन्छु।
म होटल व्यवस्थापनमा अध्ययनरत भाइ दिपेश पहाडीलाई हार्दिक अनुरोध गर्दछु।
तिम्रो प्रतीक्षामा बसिरहेको छु म अझै, रातमा तारा गन्दै तिम्रो यादमा छु अझै। जिन्दगीमा तिमी बाहेक अरू प्रशस्तै, हात थामिदेऊ न बस्न मन छ लास्टसम्मै, लास्टसम्मै तिमी साथ बसिदेऊ। जिन्दगी सजिलो तिमी सास बनिदेऊ, मेरो कास बनिदेऊ, मेरो लास बनिदेऊ। जिन्दगी सजिलो तिमी सास बनिदेऊ, आस बनिदेऊ, कास बनिदेऊ, मेरो हँसिलो मुहारको बात गरिदेऊ। लाग्छ जिन्दगीमा तिमी बाहेक केही छैन, जिन्दगीमा जिते धेरै कुरा तिमीलाई दिन पाइन। आज भोलि तिम्रो यादले मलाई सताई रह्यो, काने गर्छु म त पाइकिन। तिमी साथ हुँदा आश लाग्थ्यो खास, तिमी बिना अँध्यारो लाग्छ त्यो आकाश मलाई। छाडी गयो अब तिम्रो यादले मलाई, गाह्रो भयो मलाई बाँच्न एक्लै। तिमी फेरि आइदेऊ न, हात देऊ समाइदेऊ न, बेबी तिमी फेरि आइदेऊ न, मेरो गीत पनि गाइदेऊ न। मान्छे फेरि सम्पर्क बोल्न तिमीलाई जान्छु म निजी।
हाम्रो यस विद्यालयका सञ्चालक आदरणीय सर, विद्यालयका प्रधानाध्यापक श्री बयनबहादुर गोदारज्यूलाई छोटो मन्तव्यको लागि यस मञ्चमा आमन्त्रण गर्दछु।
अहिलेको चाहिँ यो व्यवहारिक शिक्षा अनि भएन, अनि त्यस पछाडि प्र्याक्टिकल शिक्षा भएन भन्ने जुन चाहिँ जनगुनासो थियो, त्यो जनगुनासोलाई व्यवहार रूपबाटै देखाएर हाम्रो चाहिँ व्यवहारिक शिक्षा के हो त, हाम्रो चाहिँ के अरे चाहिँ प्र्याक्टिकल शिक्षा के हो र चाहिँ भोलि गएर ती उत्पादित चाहिँ के अरे चाहिँ हाम्रा विद्यार्थी जनशक्तिले आफ्नो लगायत स्वदेश लगायत विदेशमा गएर सेवा गर्ने सो अवसर कसरी प्राप्त गर्न सक्छन् त, कि सक्दैनन् त भन्ने उद्देश्यले एउटा नयाँ कार्यक्रम, अलिकति नयाँ जस्तै लाग्यो। यो पुरानो अलिकति हेर्दा कता कता के नमिलेको हो, हामी बुढापाकालाई त्यो चाहिँ अलि कस्तो कस्तो जस्तो पनि फिलिङ भइरहेछ। तर के छ भने नयाँ प्र्याक्टिकल तरिकाले नै गरिदिउँ न त, नाचेरै देखाइदिउँ, गाएरै देखाइदिउँ, खाएरै देखाइदिउँ होइन भनेर चाहिँ एउटा प्र्याक्टिकल रूपबाट अभिभावक तपाईँहरूले हेर्नुहोस्। उत्पादनको दृष्टिले हेर्ने भने ब्याङ्क, अब हामीले चाहिँ ब्याङ्कका म्यानेजरहरू उत्पादन गर्ने क्रममा हाम्रो ब्याङ्कका म्यानेजर सरहरूलाई पनि हामीले बोलाएका छौँ, ल हेर्नुहोस् यस्ता उत्पादन हामी गर्छौँ भनेर। त्यस्तै अब डक्टर इन्जिनियर देखाउनु बाँकी छ होइन। अब गायक र चाहिँ कलाकारदेखि लिएर खाना पकाउने कुकदेखि लिएर अरू चाहिँ साधारण किसिमका डान्स म्युजिकका यिनीहरूका उत्पादन चाहिँ हामीले प्र्याक्टिकली नै देखायौँ। अब चाहिँ स्वदेश र विदेशमा चाहिँ उत्पादन के गरेका यी जुन शक्तिहरू छन्, के अरे जनशक्तिका हामीले गरेका उत्पादन गरेका जनशक्तिहरू छन्, यिनी आफ्नो खुट्टामा उभिन सक्छ कि सक्दैन, यसले व्यवहारिक शिक्षा चाहिँ प्र्याक्टिकल गरेर देखाउन सक्छ कि सक्दैन भनेर प्र्याक्टिकल गर्नलाई यो नयाँ कार्यक्रम ल्याएकोमा के कस्तो भयो, गल्ती भएको भए क्षमा पाऊँ।
यो चाहिँ अलि नयाँ पनि भएको हुनाले केही कुराहरू अपुग भएको हुनसक्छ। त्यसैले चाहिँ यहाँ आए जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ अथवा हाम्रो ब्यान्डका भाइहरू हुनुहुन्छ, उहाँहरू पनि जुनियर चाहिँ अलिक नयाँ ब्यान्ड आएको छ अरे, के छ अरे भनेर चाहिँ अब देखाउनु पऱ्यो अरे भनेर चाहिँ त्यसलाई पनि देखाउनलाई कस्तो ब्यान्ड रहेछ त्यो हेरौँ, प्र्याक्टिकली नै हेरौँ भनेर हाम्रा भुपू पनि भाइहरू पनि हुनुहुन्छ र केही बाहिरबाट पनि आउनुभएका पाहुनाहरू पनि हुनुहुन्छ। यो चाहिँ रमाइलोलाई आगे यहाँ उपस्थित हुनुभएका आदरणीय अब चाहिँ हाम्रा पाहुनाहरू हजुरहरूले खाना पनि चाखेर अब चाहिँ यो गीतहरू पनि सुनिदिएर यो डान्सहरू पनि हेरिदिएर यसलाई मनोरञ्जन बढाइदिनु हुनेछ भन्ने अब के अरे चाहिँ आशा साथ यो कार्यक्रम गरिएको छ। अवश्य पनि यहाँहरूले त्यो गरिदिनु हुनेछ।
लिकवया जिता धालो लिकवया जिता धालो छहे जक इलहा लोमन के मफुहा वैगु खनेना सत्य जिला मछासे चुन वैगु खनेना सत्य जिला मछासे चुन लिकवया जिता धालो लिकवया जिता धालो छहे जक इलहा लोमन के मफुहा वैगु खनेना सत्य जिला मछासे चुन वैगु खनेना सत्य जिला मछासे चुन।
यो एकदमै नाच्ने माहौल भएको कन्डिसनमा कुरा गरेर एकदमै भन्ने भाषण गरेर कुनै माहौल छैन। त्यही भएर म 3 देखि 4 मिनट बोल्छु। त्यसमा तपाईँहरू सबैजनालाई 1 मिनट म एउटा कथा सुनाउँछु। तपाईँहरू कथा सुन्नुहुन्छ? कथा सुन्ने? तपाईँहरू पनि सुन्नुहुन्छ? ओके। यो कथा हामी सबैले सुनिराखेको कथा छ, त्यसमा मैले थोरै केही थप्छु। तपाईँहरूलाई यो कछुवा र खरायोको कथा थाहा छ? एक दिन कछुवा र खरायो तपाईँको दौड प्रतियोगिता गर्ने भनेर त्यसको दौड प्रतियोगिता आयोजना भएछ। त्यसपछि कछुवा र खरायो दौडेछन्, कसले जितेछ? हो, बिच बाटोमा के गर्यो? खरायो सुत्यो, कछुवाले जित्यो। जितिसकेपछि के भएछ थाहा छ तपाईँहरूलाई? अब म नयाँ कुरा भन्छु। त्यसपछि के भएछ भन्दा यो खरायोका गाउँका मान्छे सबै रिसाएछन्, एउटा कछुवासित पनि त चाहिँ हार्ने, यो त हुन सक्दैन, फेरि रिम्याच गर्नुपर्छ, त ननिदाइकन जित भनेर फेरि के भएछ? कछुवा र खरायो फेरि दौडेछन्। अहिले कसले जितेछ? कछुवाले होइन, अहिले खरायोले जितेछ। त्यसपछि के भयो? फेरि कछुवाकाहरू चाहिँ फेरि रिसाएछन्, अब यो खरायोसित हार्नुहुन्न, फेरि रिम्याच गर्नुपर्छ भनेर फेरि कछुवा र खरायोको फेरि दौड भएछ। अहिले कसले जितेछ? होइन, अहिले कछुवाले जितेछ। कसरी जितेछ भन्दा त्यो दौड राख्नेको बिचमा के राखेछन् भने एउटा ताल राखेछन्, एउटा खोलो राखेछन्। खरायो लड्न सके, पौडिन सकिन्छ, कछुवा पौडेछ, कछुवाले जितेछ। मैले यो के भन्न खोजेको भने सबै विद्यार्थी, प्यारेन्ट्स, अभिभावक, शिक्षकहरूलाई भनेको हामीसित खालि दौडेर मात्र छिटो टाढा पुग्ने अवस्था छैन। हामीसित सबै गुण भएका मान्छेहरूसित सहकार र अगाडि गइयो भने हाम्रो क्षमतालाई पहिचान गरियो मात्र सफल हुन सकिन्छ भन्ने कुरा योबाट देखिएछ। त्यही भएर हामीले भन्छौँ दौडेर मात्र तपाईँको छिटो हुन सकिन्न भन्ने कारण यो हो। त्यही भएर तपाईँहरूको जे क्षमता छ, पौडिन जान्नेले पौडिन पर्यो, दौडिन जान्नेले दौडिन पर्यो, आफ्नो क्षमता चिन्नु पर्यो। त्यही भएर सबै विद्यार्थी, प्यारेन्ट्स, शिक्षकहरूलाई म के भन्न चाहन्छु भन्दा हाम्रो विद्यार्थीसित फरक फरक क्षमता छ। उसको छोरो नाच्न जान्यो, मेरो नाच्न जानेन भनेर पेल्नु पनि भएन। अब मेरो भयङ्कर एउटा भाइले अहिले ऱ्याप गीत हानेर गए, त्यसले गीत गाए, मैले जान्दिनँ भनेर त्यसरी चिन्ता पनि लिनु परेन। खालि आफूसित जे क्षमता छ त्यसमा लागेर अगाडि बढेपछि हामी सफल हुन सकिन्छ भन्ने कुरा यो कथाले पनि भन्छ। हामी सबैसित आफ्नो आफ्नो गुण, आफ्नो आफ्नो क्षमता लिएर आएका छौँ, त्यसरी नै अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ।
सर नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते सर।
पोखरा युनाइटेड एकाडेमीले आयोजना गरेको फुड फेस्टिभल प्लस चाहिँ कन्सर्ट 2081 होइन, अहिलेसम्मको समय अवधिसम्म आइपुग्दाखेरिमा कस्तो भइरहेछ सर?
सर यो
पोखरा युनाइटेड एकाडेमीले मेरो स्टुडेन्ट्सहरूलाई एउटा प्लेटफर्मको लागि एउटा इभेन्ट्सको कन्सेप्ट ल्याएको। यो इभेन्ट्स स्पेसली होटल म्यानेजमेन्ट र म्यानेजमेन्टको स्टुडेन्टलाई डिजाइन गरेको र यो इभेन्ट्सले डेफिनेटली मेरो स्टुडेन्टहरूलाई धेरै प्लेटफर्म चाहिँ डिजाइन गरेको छौँ हामीले। एज अ टिचर के हुन्छ त इभेन्ट्समा भन्ने कुराहरू रियल एक्जिक्युसन गरेर आज तपाईँले देख्न सक्नुहुन्छ। सबै स्टुडेन्ट्सहरू नै बिहानदेखि 6 बजेदेखि खटिरहेको छन्, जसले गर्दा यो कार्यक्रम चाहिँ सक्सेस भएको छ।
जस्तो एउटा विद्यार्थीबाट शिक्षकको अपेक्षा के हुन्छ? विद्यार्थीले यस्तो गर्दै हुन्थ्यो भन्ने आशा के हुन्छ सर?
अहिलेको यो कन्टेम्पोरेरी सिनेरियोमा तपाईँले क्वेसन राम्रो सोध्नुभयो। एज अ टिचर विद्यार्थीहरू मोर प्र्याक्टिकल होस्, यो होइन कि अर्थोडक्स स्टाइलले थ्योरीमा मात्रै डिपेन्ड्स हुनुको ठाउँमा आफै प्लानिङ गर्न सकोस्, त्यसलाई एक्जिक्युसन गर्न सकोस् भन्ने चाहिँ हामी चाहन्छौँ। तर पनि होटल म्यानेजमेन्टको विषय समथिङ अलिकति ग्ल्यामरस पनि छ, अलिकति लेबरियस पनि भएको हुनाले चाहिँ स्टुडेन्ट चाहिँ यस्तो खाले शिक्षामा चाहिँ धेरै इन्जोय गर्छन्।
आज जस्तो यो होटल म्यानेजमेन्ट पढ्दै गर्नुभएको विद्यार्थीहरूले चाहिँ यहाँ खाना बनाउनु भयो, विभिन्न परिकारहरू बनाउनु भयो, यहाँ आउने गेस्टहरूलाई, उहाँहरूको अभिभावकहरूलाई होइन चखाउनु भयो, खुवाउनु भयो, उहाँहरूले गरेको काम, उहाँहरूले देखाएको व्यवहार, यी सबैबाट शिक्षकको नजरबाट, शिक्षकको दृष्टिकोणबाट तपाईँ खुसी सन्तुष्ट हुनुहुन्छ?
ओके, यो टुरिज्म एन्ड हस्पिटालिटी इन्डस्ट्रीमा नलेज, स्किल र एटिच्युडलाई एज अ टिचर हामी फोकस गर्छौँ। There is always room to groom. मेरो भाइ बहिनीहरूले गर्दैछन् तर यिनीहरू सिक्दैछन्। ओके, यो हाम्रो जेनेरेसनले यस्तो कार्यक्रम जेनेरेट गऱ्यौँ र एक्जिक्युसन गऱ्यौँ, अनि न्यू जेनेरेसनलाई हामी चाहिँ यो कार्यक्रम चाहिँ ह्यान्डओभर गर्दैछौँ। तपाईँले जुन यो कुराहरू सोध्नुभयो, मलाई लाग्यो कि स्पेसली तपाईँले पनि हाम्रो जुन स्टुडेन्टको कन्ट्रिब्युसनलाई चाहिँ रियलाइज गर्नुभयो रहेछ जस्तो लाग्यो। Thank you very much.
अनि सर, जस्तो अहिले जुन दोस्रो संस्करणमा योभन्दा अगाडि प्यारेन्ट्स डेमा नै यो कार्यक्रम तपाईँहरूले जोड्नु भएको थियो होइन, यो कार्यक्रम पछाडि केही सिकाइहरू, केही अनुभवहरू अथवा भोलिको दिनमा हामीले यो इभेन्टलाई यस्तो यस्तो तरिकाले लग्यो भने अझै राम्रो हुने थियो, हामी यहाँनिर चुकेका रहेछौँ कि भन्ने त्यस्तो केही भयो, केही चुनौतीहरू, त्यस्तो सिकाइहरू, अनुभवहरू त्यस्तो केही रह्यो?
अभियसली सरले राम्रो क्वेसन सोध्नुभयो। Experience is a good teacher. पहिलाको फर्स्ट संस्करणमा भएको कमी कमजोरीहरूलाई हामीले त्यसलाई रियलाइज गर्दै, त्यसलाई सुधार गर्दै हामीले योचोटि हामी टिकटिङको व्यवस्था गऱ्यौँ, सबै कन्ट्रोल मेकानिजमहरू के हो त त्यसलाई एड्रेस गर्नको लागि भन्ने डिजाइन गऱ्यौँ। भोलि पर्सि अलिकति हामी चाहिँ नेक्स्टचोटि चाहिँ हामी डिजिटाइजको कन्सेप्टमा जाने, टिकटलाई पनि हामी डिजिटाइज एउटा प्लेटफर्मबाट चाहिँ टिकट सेल गर्ने र बोर्ड पनि डिजिटल गर्ने चाहिँ हाम्रो टिमले चाहिँ हामीले डिसाइड गरेछौँ। भन्न खोजेको give the guest what they want भनेको भनेअनुसार समयअनुसार हामीले कसरी अपग्रेड गर्न सकिन्छ हाम्रो इभेन्ट्सलाई, जुन इभेन्ट्सलाई स्टुडेन्टले यस्तो कन्ट्रिब्युसन गर्छ, डेफिनेटली यो कन्ट्रिब्युसनले पोखरा युनाइटेडलाई एउटा हाइट बढाउनको लागि धेरै रोल निभाउँछ।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। यो तपाईँले मलाई बोल्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, thank you very much.
ब्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङ।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
यो दोस्रो संस्करणको food festival plus concert Pokhara United एकाडेमीले आयोजना गरेको होइन, यो कस्तो भइरहेछ सर, कसरी चलिरहेछ?
भाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब आफ्नो कार्यमा लाग्नको लागि अनुरोध गर्दछु। र यसमा थोरै एक मिनटमा रोक्न चाहेँ, थोरै आफ्नो अनुभव सेयर गर्नको लागि कुनै भाइहरू रेडी छ भने कृपया म भाइलाई एक मिनटको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
अहिले यो हामीले एउटा पहिलो पटक प्रयास हो यो। यसरी हेर्दा यो राम्रै छ चले जस्तो देखिन्छ, किनभने एकातिर कार्यक्रम भइरहेछ, डान्सहरू पनि हेरिरहनु भएको छ भने एकातिर खानाको परिकारहरू पनि भइरहेछ होइन।
होइन कोही म्यानेजर
यसले गर्दा चाहिँ अब चाहिँ जहाँसम्म लाग्छ चाहिँ राम्रै भइरहेछ यसलाई।
कसैले आफ्ना अनुभवहरू यो क्षेत्र, यो विषयको केही छ?
यस्ता किसिमका कार्यक्रमहरूले विद्यार्थीलाई, विद्यार्थीको एजुकेसन, पढाइलाई कस्तो किसिमको प्रभाव पार्छ जस्तो यहाँलाई लाग्छ?
ओके, ठिक छ। भाइहरू अलिकति व्यस्त पनि भएको कारणले यो अनुभवहरूलाई फेरि हामी सेयर गर्नेछौँ।
यो किनभने अहिलेको समयमा व्यवहारिक शिक्षा भएन, प्र्याक्टिकल शिक्षा भएन भन्ने चाहिँ जुन चाहिँ एउटा जनगुनासो छ नि, त्यो जनगुनासोलाई मेटाउनको निम्ति बच्चाहरूले आफै खाना पकाएर अनि त्यो खाना चाहिँ फेरि चाहिँ आफ्नो अभिभावकहरूले चाखेर अथवा बाहिरबाट आएका चाहिँ पाहुनाहरूले त्यो चाहिँ टेस्ट लिएर होइन, त्यसैले चाहिँ अनि फेरि नाचहरू चाहिँ नाचेर गीतहरू गाएर जुन चाहिँ एउटा प्र्याक्टिकल चाहिँ देखिरहेको छ नि, भोलि त्यसदेखि बाहेक भोलि डक्टर, इन्जिनियर अनि पाइलटदेखि लगायतका अरू बिजनेस पनि हुन्छ, अरू पनि के अरे चाहिँ शिक्षामा चाहिँ अरू पनि छन् त्यस्ता कलाहरू चाहिँ सिपहरू छन्, अरूबाट पनि जीवनयापन गर्न सकिन्छ भन्ने किसिमको एउटा शिक्षा प्राप्त होस् भन्ने किसिमले बच्चा र अभिभावक सबैले मैले कस्तो खाना पकाएँ र त्यो अभिभावकले के फिलिङ गर्नु भने आफै प्र्याक्टिकल गरेर हेरोस् भनेर चाहिँ हामीले यसलाई चाहिँ समाजमा देखाउन चाहेको।
अहिले भने म छोटो आसन ग्रहणलाई जोड्न चाहेँ। माउन्ट कैलाश ब्याङ्कका आदरणीय कर्मचारी, माउन्ट कैलाश रिजोर्टका लेक साइडमा रहेको माउन्ट कैलाश रिजोर्टका आदरणीय सरहरू आउनुभएको छ एक तर्फ, र सागर आचार्यज्यूलाई हाम्रो यस गरिमामय कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म कति पनि ढिला नगरिकन हाम्रो लोकजात्रा समूहका साथीहरूलाई यो मञ्च हस्तान्तरण गर्दै उहाँहरूको पर्फर्मेन्ससम्म हामी केही पछाडि रहनेछौँ र
यो तपाईँहरूको वार्षिक क्यालेन्डरभित्रै समावेश भएको कार्यक्रम होइन?
यो हामीले चाहिँ सधैँ चाहिँ एउटा चाहिँ अभिभावक भेला गर्ने गर्थ्यौँ।
उहाँको जुन प्रस्तुति रहनेछ त्यो प्रस्तुति सकिए पछाडि पुनः कार्यक्रमलाई निरन्तरता दिनको लागि यस मञ्चमा उपस्थित हुने बाचाका साथ यहाँहरूबाट केही समयको लागि बिदा हुने अनुमति चाहन्छु।
अब चाहिँ पहिला सधैँ अभिभावकलाई बोलाएर अनि खाना खुवाउने, नाचहरू गर्ने, पुरस्कार बाँड्ने कामहरू गर्थ्यौँ। अहिले चाहिँ त्यो पुरस्कारको सट्टा चाहिँ अहिले प्र्याक्टिकलै गरेर यसलाई चाहिँ देखाइदिउँ होइन, किनभने उनीहरूले बच्चाले आफ्नो अभिभावकले मेरो छोराछोरीले कस्तो खाना पकाउँदो रहेछ, अनि कस्तो किसिमको नाच नाच्दो रहेछ, कस्तो किसिमको गीत गाउँदो रहेछ, अनि चाहिँ यी विभिन्न किसिमका व्यवहार जुन चाहिँ अहिले यहाँ उनीहरूले गरिरहेछन् त्यो व्यवहारले चाहिँ उनीहरूलाई एउटा के छ भने भोलि आफ्नो लाइफमा उनीहरूलाई प्रयोग गर्ने किसिमका अब चाहिँ आफ्नो व्यवहारमा प्रयोग आउने किसिमका चाहिँ सिपहरू उनीहरूले सिकोस् भन्ने उद्देश्यले चाहिँ अब यो गरिएको हो।
धन्यवाद।
अब चाहिँ यसलाई जहाँसम्म लाग्छ सफल हुन्छ जस्तो लाग्छ मलाई।
यो होटल म्यानेजमेन्ट तपाईँहरूले पढाउन थालेको 10 वर्ष भइसकेको छ होइन? यो 10 वर्षको बिचमा हामीले पढाएको स्टुडेन्ट, हामीले पढाएको विद्यार्थी यस्तो यस्तो ठाउँमा यो यो स्तरमा पुगिसकेका छन् भनेपछि त्यस्तो केही उदाहरणहरू, सफलताको कथाहरू त्यस्तो केही छ?
छ, किनभनेदेखि हाम्रा बच्चाहरू चाहिँ धेरै कोही युके छ, कोही अमेरिका छ, कोही जापान छ होइन, कोही चाहिँ अब इन्डियामा पनि गएका छन्। अहिले यहाँ हाम्रो चाहिँ यहीँ नेपालभित्र लेक साइडका होटलहरूमा पनि हामीले यहाँ पढ्दा पढ्दैका बच्चाहरूलाई पनि हामीले प्र्याक्टिकली चाहिँ उनीहरूलाई पठाइरहेका छौँ होइन। कसैले चाहिँ बाहिर विदेशमै गएर आफ्नो यही होटल व्यवसायको बिजनेसहरू चाहिँ उनीहरूले अब चाहिँ गरिरहेका छन् र चाहिँ पैसा कमाइरहेका छन्।
What's up, Pokhara United?
त्यसैले चाहिँ जहाँसम्म लाग्छ हाम्रो यो प्रोडक्सनले चाहिँ यो स्वदेशमा मात्र नभइकन विदेशमा पनि उनीहरू चाहिँ एडजस्ट भएर काम गर्न सक्ने क्षमताका बनेका छन्।
So let's start our Joke Jatra.
एउटा शिक्षकले अथवा एउटा विद्यालयले आम अभिभावक वर्गबाट कस्तो किसिमको कुराहरूको अपेक्षा गरेको हुन्छ?
Joke Jatra चाहिँ 5 कमेडियन टिम्सबाट चाहिँ लिएको छ यहाँनिर चाहिँ। सो कमेडियन च्याम्पियन सिजन 3 का हामीहरूको विनर्सले हामीहरू आएका छौँ जोक जात्रा गर्दै विभिन्न सहरहरूमा हामीहरू जोक जात्रा गर्दै आएर पुग्दै पुग्दै हामीहरू पोखरामा चाहिँ आइपुगेका छौँ।
उनीहरूले आफूले गरेको लगानीको प्रतिफल पाउन सकिएला, मेरा बालबच्चाहरूलाई त्यो ठाउँमा पढायो भने राम्रो ज्ञान पाउलान् र उनीहरूले व्यवहारिक शिक्षा सिक्लान्, भोलि भविष्यमा मैले गरेको लगानी डुब्ने छैन, मैले गरेको लगानीबाट मलाई पनि चाहिँ केही फाइदा हुनेछ भन्ने किसिमको सोच राखेर जुन अभिभावकले गरेको हुन्छ नि, एउटा आशा राखेको हुन्छ नि, त्यो आशालाई चाहिँ पुरा गर्नको निम्ति चाहिँ जहाँसम्म चाहिँ हामीले प्रयास गरेको हो होइन।
So what's up, Pokhara United? Alright guys, so हामीहरू चाहिँ सो गर्दै गर्दै हामीहरू नेपालगञ्जदेखि हामीहरूको सो सुरु गरिकन so we are here in Pokhara, Nepal,
जहाँसम्म लाग्छ यी बच्चाले गर्छन् जस्तो चाहिँ हामीलाई विश्वास लागेको छ।
ठ्याक्कै यहीँनिर यो त विद्यालयले गरेको अपेक्षा भयो होइन।
Butwal, Bhagalpur, Chitwan गरिकन हामीहरू पोखरा।
अब अभिभावक कि जुन जुन अभिभावकले, जुन जुन बाबुआमाले आफ्नो सन्तानलाई Pokhara United एकाडेमीमा लिएर आएर भर्ना गर्नुभएको छ, त्यो अभिभावकबाट यो विद्यालयले कस्तो किसिमको कुराहरूको अपेक्षा गर्छ?
So let's talk about our sponsors first. So our sponsors हुनुहुन्छ यहाँनिर चाहिँ दुखी आत्मा है, दुखी आत्मा,
उनीहरूले त कमसेकम राम्रो चाहिँ व्यवहारिक शिक्षा सिकोस्, अब चाहिँ आफ्नो मेरो बच्चा दक्ष होस्, समाजमा एडजस्ट सक्ने हिँड्न सक्नेको चाहिँ मेन पावर बनोस्, स्वदेश अथवा विदेश जहाँ पनि गएर ऊ चाहिँ आफ्नो जीवन निर्वाह गर्न सक्ने क्षमतावान बन्न सकोस् भन्ने अपेक्षा अभिभावकले गरेको हुन्छ होइन।
सिन्धुलीको जुनार कसले सुन्नु भएको छ? यसो हात उठाइदिनु होला। ओके, सिन्धुलीको जुनार अहिले भाइरल ट्रेलर भएको छ इन्टरनेटमा चाहिँ है।
त्यही अभिभावकको चाहिँ अपेक्षालाई नै आशा गरेर के अरे चाहिँ त्यसलाई विश्वास गरेर हामीले पनि यसमा उनीहरूलाई अब चाहिँ त्यो चाहिँ व्यवहारिक शिक्षा दिएर ल तपाईँहरूले चाहिँ योबाट चाहिँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, योबाट सिप प्राप्त गर्न सक्नुहुन्छ, यो काम गऱ्यो भने तपाईँहरूले चाहिँ यी बच्चाहरूको सिप यस्तो यस्तो छ, यिनीहरूको चाहिँ ज्ञान यसरी ज्ञान दियो भने यसले आफ्नो भविष्य चाहिँ निर्माण गर्न सक्छ भन्ने किसिमको अभिभावकलाई विश्वास दिलाउनको लागि पनि हामीले यो काम गरिएको छ।
कमेडी को कोलाई मनपर्छ? Raise your hand. Okay, alright, that's the great audience for the comedy. Hey, so फागुन 2 गते दुखी आत्मा लागेको छ हलहरू भ्यालेन्टाइन डे छ त्यहाँनिर। दुखी आत्मा हेरेर सुख भयो है। सो हामीहरूको अर्को स्पोन्सर चाहिँ यहाँनिर चाहिँ चौतारी डिजिटल, त्यसपछि इनिरा डायमन्ड्स, हिमानी एजुकेसन कन्सल्टेन्सी।
उनीहरूले गरेको अपेक्षा अनुसारको हामीले विद्यालयले दिन सकिरहेका छौँ भन्ने हामीलाई आशा लागिरहेको छ।
ल म ऱ्याप गाउँछु है त, तपाईँहरू ताली बजाउनु है त, हुटिङ गर्नु है त। उठ्यो मुत्यो सुत्यो यही हाम्रो काम, गर्नु केही छैन बेरोजगारी नाम। उठ्यो मुत्यो सुत्यो यही हाम्रो काम, गर्नु केही छैन बेरोजगारी नाम। बेरोजगारी नाम, ए बेरोजगारी नाम।
खोजेकै हो काम, ए खोजेकै हो काम, बेरोजगारी नाम, ए बेरोजगारी नाम, खोजेकै हो काम, ए खोजेकै हो काम, पाउँदैन काम के गर्नु भन्छ फेरि बे गर्नु गएकै हो, केटी हेर्न बिना काम दिँदैन आफन्त कहाँ गएकै हो, जब सेन्टर नि धाकै हो, दिनभरि सोची बस्छु बेरोजगारी भएकै हो, एउटा हातमा मोबाइल अर्को हातमा चुरोट, दुनियाँले हजुर भनी गरेकै हो कुरो त, काम पाउने आश छैन, नगरे काम बास छैन, खानलाई भात छैन, विदेश जाँदा गाड छैन।
जस पहिला पनि म पोखरा आएको थिएँ, तर पोखरा चाहिँ काठमाडौँ जस्तो भइसकेछ क्या अहिले। धुलो पनि छ, जस जाम पनि काठमाडौँमा जत्तिकै छ। नभएको भनेको एउटा गतिलो मेयर मात्र हो।
एकचोटि म यहाँ स्कुलमा आउँदाखेरि चाहिँ मैले सरसँग कुरा गरेँ हो क्या, सर के छ त यो स्कुलमा त्यस्तो स्पेसल भनेर भनेको। सरले मलाई भन्नुभयो हाम्रा विद्यार्थीहरू आर्ट एन्ड क्राफ्टमा चाहिँ अरूभन्दा 2 कदम अगाडि छन्, हो त? अनि त्यसपछि म यो स्कुलको टोयलेट छिरेँ, त्यहाँ मैले यस्ता यस्ता आर्ट एन्ड क्राफ्ट देखेँ। बाबु तिमी हाँसिरहेको छौ, तिमीले बनाएको हो कि जस्तो लाग्यो मलाई। हो होला होला।
धन्न आज मोमो चाख्नलाई चाहिँ हामी कलाकार अतिथिज्यूहरू हुनुहुन्छ। नेता आइदिएको भए माहौलै बेग्लै हुन्थ्यो कि साथीहरू, माहौलै बेग्लै हुन्थ्यो। एकचोटि सोचौँ न, शेरबहादुर देवाजी आउनु भएको भए के गर्नुहुन्थ्यो होला?
मित्रहरू, हाम्रा अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरूसँग हामी क्षमा याचना गर्न चाहन्छौँ।
ताली ताली ताली।
हाम्रो प्यारो विद्यार्थी नितेश गुरुङलाई यो उपहार प्रदान गर्दै गर्दा यहाँहरूबाट गडगडाहट तालीको अपेक्षा हामीले राखेका छौँ। कृपया ताली बजाएर हौसला प्रदान गरिदिनु होला।
होई मैचान, सुन होई मैचान, डम्फुले आज क्या भन्छ, जाम कता जाम जाम कता जाम जाम कता जाम। गोरीमा राम्रो क्या भन्ने, नाकमुखै राम्रो कानसीको सिन्दुरी टिका क्या भन्ने, कानसीको निधार झन् राम्रो, कुनी चोलो क्या राम्रो, कुनी चोलो, कान्छीको जिउ झन् राम्रो, कान्छीको जिउ। तिमी र हामी मिलेर हिँडौँ, तिमी र हामी। तिम्रो आँखा हेर्दा मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दा मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लच्कियो, बोली सुन्दा मनै लच्कियो। तिम्रो आँखा हेर्दा मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दा मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लच्कियो, बोली सुन्दा मनै लच्कियो। तिम्रो आँखा हेर्दा मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दा मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लच्कियो, बोली सुन्दा मनै लच्कियो।
मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई अङ्गालो हालिसक्यो, अरूलाई अङ्गालो नहाल। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आशमा अँध्यारोले सताउँछ।
मलाई, काँडा भिजे जस्तो लाग्छ यो मनलाई। मेरी प्रियसी, मेरी मायालु, छड्की नजरले नहेर मलाई, काँडा भिजे जस्तो लाग्छ यो मलाई।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ पुर्खाले कति बेटाहरू सहेर, कति बेटाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। सबैले जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो। खै त सबैले क्ल्याप गर्नु हो, क्ल्याप। लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा युनाइटेड एकाडेमीले आयोजना गरेको फुड फेस्टिभल र कन्सर्ट 2081बाट तयार गर्ने काम गरेँ र यो ठाउँमा स्टेजमा भएका केही कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ भने यस विद्यालयका प्रिन्सिपलसँग जोडिएर कुराकानी गरेर केही विद्यार्थीहरूसँग पनि जोडिएर कुराकानी गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुमनलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।